सुरु भयो, सुरु भयो। ए ल ल ल, उहाँ श्रीमतीले श्रीमान बोक्दै हुनुहुन्छ। राम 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 राम, ल हेर कति खुसी हुनुभएको। ल यो रिबनमा त्यो परबाट जीवनसाथी बोकेर दौडनु पर्ने हुन्छ।
गर्दछु। हाम्रा
दर्शकवृन्द नमस्कार। ओखलढुङ्गा चम्पादेवी गाउँपालिकाको चम्पादेवी अध्यक्ष कपमा हामी छौँ। निरन्तर रूपमा भिडियो सामग्री बनाइरहेका छौँ। अहिले भने जीवनसाथी बोकेर दौडने प्रतियोगिता रहेको छ, दौड प्रतियोगिता यहाँ तपाईँहरूले देखिरहनु भएको छ। दौड प्रतियोगिताका लागि यहाँ धेरै दर्शकहरू उपस्थित हुनुहुन्छ। अब केही बेरै सुरु हुन लागेको छ।
यस प्रकारको प्रतियोगिता मैले पटक पटक उच्चारण गरिरहेको छु।
यहाँनिर इन्ड पोइन्ट यहाँनिर छ।
100 मिटर दौड र 400 मिटर दौड प्रतियोगिता सञ्चालन हुने भएको हुँदा तपाईँ सम्पूर्ण सहभागीहरू तयार अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ प्रमुख अतिथि रामहरि खतिवडा आइपुग्नु भएको छ। राज्य व्यवस्था तथा सुशासन समिति सभापति हुनुहुन्छ उहाँ। यो रिबनमा त्यो परबाट जीवनसाथी बोकेर दौडनु पर्ने हुन्छ।
हाम्रा स्वयंसेवक साथीहरू, खेलकुद समितिका साथीहरू, कृपया यो जीवन सङ्गिनी बोकेर कुद्ने प्रतियोगितामा यो अग्रभागमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ पर छ त्यो दौडका लागि सहभागी हुने टिम त्यो पर रहेको छ। अब केही बेरमा यहाँ सुरु हुनेछ। यहाँलाई यो जानकारी गराउन चाहन्छु। कसले जित्ला त यसै भन्न सकिने अवस्था छैन। प्रतीक्षा गरौँ, हेरौँ। अब केही बेरमा यहाँ दौड सुरु गर्न तयारी भइरहेको छ। त्यो पारिपट्टि हामी पुग्छौँ।
कृपया खेलकुद समितिका सविराज खत्री भाइले सुशान्त भाइ,
कसरी हुन्छ त जीवनसाथी बोकेर दौडने प्रतियोगिता अब हेर्न बाँकी छ। यहाँनिर निकै रोचक हुनेवाला छ। कसले जित्छ यसै भन्न सकिने अवस्था छैन। निकै कडा प्रतिस्पर्धा हुनेवाला छ। हामी चम्पादेवी गाउँपालिकाको दली डाँडामा छौँ। दली डाँडामा यहाँ अब हुइसिल बज्दैछ। हामी थोरै बाहिरबाट ब्याक त्यहाँ बोक्न सुरु भइसकेको छ। अब केही बेरमा यहाँ दौड सुरु हुनेछ। कसले सक्ला त? यहाँ जसले बोके नि हुन्छ। यहाँ अलि अनौठो चाहिँ यहाँ श्रीमतीले श्रीमान बोक्दै हुनुहुन्छ त्यहाँनिर। ल रेडी है, रेडी रेडी हुँदो रहेछ। ल जीवनसाथी बोकेर दौडने। ल ल ल ल ल यहाँ सबैजना। ल उहाँ श्रीमतीले श्रीमान बोक्दै हुनुहुन्छ। कस्तो लागिरहेको छ? ल गरिहाल्नुहोस्।
ठिक छ, ठिक छ, ठिक छ।
है टरेको। ल डोरीमा टेक्नुहोस् ल सबैजना। डोरीभन्दा अलिकति बाहिर, अलिकति बाहिर। ल दाजु कस्तो लागिरहेको छ? ठिक छ? ल ओहो हात हलाउँछु ल दाइ। अबको केही बेरमै पाउनु पाउनु पाउनु, एकछिन है वेट गर्नुहोस् है। डोरी छुन पाइएन है। यहाँ दुईजना एकजना हुनुहुन्छ महिलाले बोकिरहनु भएको छ, श्रीमान बोक्नु भएको छ। जीवनसाथी जसले बोके नै हुन्छ, श्रीमतीले श्रीमान, श्रीमानले श्रीमती होइन। ल हेर होइन दिदी त निकै खुसी हुनुभयो त गाँठेका। राम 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 राम। ल हेर कति खुसी हुनुभएको। ल यता हाम्रो दाजु चाहिँ पुरै। ल अब सुरु हुनेछ। यहाँलाई हो जानकारी गराउँ कसले जित्छ त यो प्रतिस्पर्धा, यो प्रतियोगिता। पाउने पाउने हुइसिल बज्न लागेको छ। ल है यता यता हामी देखिरहेका छौँ। ओहो हो सुरु भयो, सुरु भयो। ए ल ल ल कसले जित्ला त? ए ओ तेस्रो तेस्रो पहिलो दोस्रो तेस्रो चौध।
जीवन सङ्गिनी बोकेर कुद्ने प्रतियोगिता, कृपया आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अलिकति त्यहाँ यो भिडलाई नियन्त्रण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल ल ल ल ल अगाडि अगाडि दिदी लग्नुहोस् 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 लग्नुहोस्। डोरी डोरी नछोड्नुहोस् है, डोरी नछोड्नुहोस् है, डोरी डोरी छुनुहोस् है, डोरी छुनुहोस्, नछोड्नुहोस् है।
जीवन सङ्गिनी बोकेर कुद्ने प्रतियोगिता सम्पन्न भएको हुँदा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।
हो हो कसले जित्नु? तपाईँले सेकेन्ड हुनुभयो, उहाँ सेकेन्ड हुनुभयो।
अबको प्रतियोगिता 100 मिटर दौड र 400 मिटर दौड प्रतियोगिता सञ्चालन
ल फर्स्ट तपाईँ हुनुभयो।
यो दर्ता गर्नुहुने तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यस खेलतर्फ सहभागीका लागि उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कस्तो कस्तो लाग्यो? ए थर्ड उहाँ दुईजना लड्न पुगेका थिए।
कस्तो भयो? तपाईँ लड्नुभयो कि लड्नु भएन? लड्नुभयो कि लड्नु भएन? ए ल तपाईँहरू त लड्नु भयो है? ए म त घुँडा ठुँडा फुस्क्यो कि भन्न
सफल हुनुभएको छ कुबेर कार्की।
हो।
त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुनुभएको जोडी छ खिला बुढाथोकी।
अँ त्यो त कता हुनुहुन्छ अघि? अँ
अबको प्रतियोगिता 100 मिटर दौड र 400 मिटर दौड प्रतियोगिता सञ्चालन हुने भएको हुँदा तपाईँ सम्पूर्ण सहभागी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो हाम्रो निर्णायक मण्डल उपस्थित हुनुभएको ठाउँमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। 100 मिटर दौड र 400 मिटर दौड प्रतियोगितामा सहभागी सम्पूर्ण
छोड्नु भएको छैन होइन? अनि गाह्रो छ।
आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो दौड प्रतियोगिता सञ्चालन हुने भएको हुँदा तपाईँहरू यो अघिल्लो भागमा रहेको यो प्याराफिटमा बस्दिनु हुन हार्दिक अनुरोध गर्दछु। यो ग्राउन्डमा चाहिँ
हेलो दर्शक महानुभावहरू, यो खेल मैदानमा खेल सञ्चालन गर्ने क्रममा अनित गुरुङ, रेफ्री अनित गुरुङको मोबाइल हराएकोले यदि कसैले भेट्नु भएको छ भने कृपया बुझाइदिनु हुन
दौड प्रतियोगिता निकै रमाइलो भइरहेको थियो।
हुन्छ। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो प्याराफिटको अघिल्लो भागमा गएर बस्दिनु हुन हार्दिक अनुरोध गर्दछु।
अनुरोध गर्दछौँ।
त्यसै गरी यो कुद्ने समयमा हाम्रो निर्णायक मण्डलको एउटा मोबाइल फोन हराएको हुँदा तपाईँ कोही भेट्नुहुने महानुभावहरूले यो माइक्रोफोन भएको ठाउँमा त्यो मोबाइल उपलब्ध गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो जीवन सङ्गिनी बोकेर कुद्ने प्रतियोगितामा जीवन सङ्गिनीले चाहिँ आफ्नो श्रीमानलाई बोकेर कुद्ने प्रतियोगितामा प्रथम हुनुभएको कुरा पनि यहाँ जानकारी गराउँदै उहाँलाई नेपाली काङ्ग्रेसका नेता तथा समाजसेवी धनबहादुर गिरी डिपीले उहाँलाई सम्मान स्वरूप रु 3000 दिने बाचा गर्नुभएको हुँदा उहाँ सिर्जना नेपालीको टोलीलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्दछु। सुन्तली नेपाली
अनि तपाईँले चाहिँ लिएर आउनु भन जोडी दिदी, जोडी लिएर आउनु भन
ल्याएन त, ल्याउनु पर्छ त, जोडी खोज्नु पर्यो नि।
हो।
श्रीमतीले श्रीमान बोकेर कुद्ने प्रतियोगितामा प्रथम हुन सफल
अनाउन्स हुँदैछ यति बेला।
सुन्तली नेपालीको टोली प्रथम भएको हुँदा उहाँलाई नेपाली काङ्ग्रेसका नेता समाजसेवी धनबहादुर गिरीले रु 3000 उपलब्ध गराइदिनु भएको हुँदाखेरि भएको कुरा पनि उहाँहरूलाई म हार्दिक जानकारी गराउँदछु।
तपाईँहरूको पनि जोडी प्रतियोगिता थियो कि थिएन? सहभागी हुनुभयो कि भन? उहाँहरू लजाउनु भयो। अघि एकजना दिदीले श्रीमान बोकेर कुद्नु भएको थियो, उहाँलाई खोजेको कतै भेटिएन। अब के भयो? हो।
100 मिटर दौड र 400 मिटर दौड प्रतियोगितामा सहभागी कृपया पहिला 100 मिटर दौड प्रतियोगितामा प्रतिस्पर्धी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो जोले नाम दर्ता गर्नुभएको छ कृपया अगाडि आइदिनु होला।